नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज असोज 3 गते बुधबारको दिन, तदनुसार सेप्टेम्बर 19 र यहाँले अलिकति के भन्छ अड्कल लगाइ पनि सक्नुभयो होला आज अशेष मसँग बस्या हुनाले। आज हामी full bench. So welcome Ashesh, welcome Samir, good morning.
Good morning. सुन न, होइन तिम्रो स्वागत छ, कस्तो दुईजना कस्तो म्याचिङ जस्तो देखाएको छ आज है?
हामी
त्यही भएर सँगै बस्यो हामी।
अनि
त्यही त। आज तिमी आज टाई लगाएको छ, मैले तिमीलाई नर्मली अस्ति त टाई लगाएको थिइनँ, मैले धेरै भएको थियो टाई लगाएको नदेखेको।
आज संविधान दिवस भएर टाइला मैले।
राइट, एकदम त्यो स्वाद छ यार तिमीलाई। सर तिमी पनि यो लुकिङ गुड।
होइन, अशेषको र मेरो माया म्याच गर्दो रहेछ, मेरो प्यान्ट मेरो टाई।
मैले त्यही भएर टाई र म्याच गरेर हुनाले अनि म भन्दैछु you also look good है, you also look good भएको छ। अशेष त अब ह्यान्डसम देखिहाल्यो।
Whatever. Anyways,
फिर्ता गर्नु, फिर्ता गर्नु, फिर्ता फिर्ता गर्नु।
फिर्ता गरिदेऊ त।
I do look good भयो, छोडिदिए
के भयो भने के फिर्ता?
होइन ब्यारे, you are also looking very nice Samir.
नसकिने भयो कि साथीभाइ छ। अनि गुड मर्निङ दर्शकहरूलाई गुड मर्निङ है।
ल ल, यो फिसिङ फर कम्प्लिमेन्ट भन्ने
Yes,
भने अब बुझेनौ
होइन, यसलाई यो
full on
अनि क्यामेरा अगाडि भन न भन न भनेको थिएँ मैले।
extreme, this is extreme fishing for extreme fishing होइन।
compliment on live television बिहान बिहानै। By the way, you look good Samir, as always.
Thank you, thank you, thank you, thank you, thank you.
ल
अनि आज के हामी के तिमीहरूलाई नयाँ भन न तिमीहरूको, म त सुन्न रेडी भइरहेको छु।
होइन, आज फेरि दसैँ आयो, जहिले नि मैले भन्ने त्यही हो, यस्तो दसैँ आयो नि, यस्तो दसैँ आयो। अब बिहान बिहान उठ्न यस्तो अलि अर्कै खालको गाह्रो हुन थालेछ, किन भन न, चिसो चिसो अलि त्यो बिहान उठ्न मलाई एकदमै गाह्रो, बिहान पख मात्रै ब्ल्याङ्केट तान्छु कि म।
मैले काउन्टाउन सुरु गर्छु भएको छ है। आज हुन त म मौसमसँग जोड्नेवाला थिएँ, तर मैले मनलाई रोक्नै सकिनँ। आज म साइकल चलाएर आउँदाखेरि बागमती त्यो कुरा शङ्खमूलदेखि यो तिन कुनेको बाटोमा हुस्सु लागेको छ, हल्का हुस्सु के, अनि ट्याक्क घाम उदाएको, यता कुतामा घाम अनि हुस्सु, कस्तो राम्रो देख्यो दसैँको सम्झना, हल्ला हल्ला होइन। आज अनि फेरि मान्छेले भन्लान् कोही त्यो अब धुवाँ होला या गाडीको धुलो भन्लान्, त्यो होइन होइन त्यो भन्लान् होइन।
त्यो नकारात्मक सोच हुनेहरूले मात्र त्यस्तो।
तर खास भन्यो भने हिजो आज हुस्सु लागेको थियो, मैले चारैतिर हेरेँ, एकतिर मात्रै हेरेँ, जस म जस मलाई दसैँ जस्तो फिल भयो। अनि अरू
अनि अब अरू के छ त वेदर? त्यही हुसुमै सकिन्छ होइन,
होइन, सरी
होइन दसैँको होइन
अरू त्यो भन्नु।
अशेष, तिमीले मिस गर्यो होइन, बिहान ऊ आएदेखि आजको हुस्सुको बारेमा हामीले यति सुनेको थियौँ, थोरै पाटो चाहिँ यहाँहरूले पनि सुन्न पाउनुभयो।
प्रोग्राम हेरेँ कि
बिहान आएदेखि मैले सुनेको भनेको आज हुस्सु
अब हुसु भन्दा बाहेक के छ? अब पानी पर्छ कि पर्दैन त्यो भनिदिनुहोस्।
पर्दैन आज। आज अब त भन्न कस्तो सकिन्छ र होइन।
आज पनि अब पर्दै पर्दैन?
किन सकिँदैन अबको बारेमा भन्न?
अब किनभने मौसम अब मनसुन कम हुने क्रममा त देखिसकेको छ। हिजो पनि पानी परेन, अस्ति पनि पानी परेन होइन, दिनभरि घाम लाग्यो होइन।
तर जनता जान्न चाहन्छ समीरजी पानी पर्छ कि पर्दैन, त्यो हाम्रो
पर्छ कि पर्दैन? अब त हिँड
त्यतातिर नजाउँ,
क्वेसन होइन।
पर्छ।
त्यतातिर नजाउँ, तर हुन्छ जनता भन्दा तिमीलाई भन्दिनँ, अब दर्शकहरूले सुन्न चाहनुहुन्छ होला आज पनि र अर्को एक दुई दिन चाहिँ नि मौसम अब चाहिँ नि घाम लाग्नेतर्फ, पानी पर्ने कम हुनेतर्फ लागेको छ। आज पनि दिनभर एकदम दसैँ जस्तै मौसम सफा हुनेछ, केही केही बादल। आज 28 डिग्रीको तापक्रम पुग्नेछ र बिहान 21 डिग्री थियो है 6 बजे, र हल्का हुस्सु लागेको थियो।
Okay, thank you.
ल त्यसो भन्दै कार्यक्रम हेरौँ, आजको दिनको कार्यक्रम, अनि हाम्रो छलफल फेरि सुरु हुन्छ।
अनि मैले त मौसम भने एउटा कुरा मैले भन्न बिर्सेँ, जोड दिइहालेँ, देशभरि नै राम्रो मौसम होला है।
भन भन,
मैले काठमाडौँ मात्र केन्द्रित गर्न खोजेँ होइन, आज देशभरि।
ठिक छ।
र संविधान दिवसको सबैलाई शुभकामना हामीले भन्नु पर्छ, संविधान दिवसको शुभकामना है, त्यो त भन्नै पर्छ हामीले, अब छुट्टा
यो त मलाई हाम्रो देशको लागि चाहिँ संविधान भन्ने वर्ड चाहिँ एउटा मन्त्र नै हो जस्तो लाग्छ कि मलाई, संविधान भन्ने वर्ड चाहिँ।
हुन त आज हाम्रो यसको बारे अलिकति अब केही कुरा हामी 8 बजी पछाडि फेरि छलफल लगाउने हुनाले चाहिँ अब त्यसमा डिटेलमा कुरा नगर्दा बेस होला, यसलाई फेरि गरौँला नि होइन।
यप,
तिम्रो सद्विचार नसुन्ने
ठिक छ। होइन, मेरो सद्विचार त सधैँ सुन्छौँ पनि, म भन्नुलाई पनि आज अशेषबाट केही जाओस् न।
मबाट के जाओस् होइन, मलाई चाहिँ एउटा कुरा बुझ्न मन लाग्थ्यो।
सद्विचार
त्यो मलाई हिजो फोनमा एसएमएस आयो कि आज 6:30 7:30 बजे चाहिँ टुँडिखेलमा जाउँ भनेर, त्यो सबैजनालाई आयो
हो
सबैलाई आयो
होइन।
आयो।
त्यो अब यो मैले त्यो मेरो सद्विचार भन्ने कि मेरो विचार भन्ने कि अब होइन, यसमा म त्यो पढेर के भयो भने म एक हिसाबले खुसी पनि भएँ, एक हिसाबले मलाई डर पनि लाग्यो कि अब बोला जति सबैजना गयो भने त त्यहाँको लागि व्यवस्था के छ, त्यही भएर जाउँ कि नजाउँ भइरहेछ कि मलाई चाहिँ।
हेर। ए हेर आशिष, यसमा एउटा विचार थपिहालेर, तिमी त सेलिब्रिटी हो हामीलाई थाहा छ होइन, तर हामीलाई पनि हल्का मेसेज नआएको होइन होइन।
अब के छ तिम्रो विचार?
उहाँलाई विशेष भन्ने ठाने होला, हामीलाई पनि आएको छ हल्का, तर
फेरि यस्तो नहोस् कि हामी तिनजनालाई मात्र आएको र अरूलाई नआएको होला,
त्यो अहिले डरलाग्दो कुरो हो। हामी तिनजना टार्गेट गरेर
त्यही भने
त्यो हो रहेछ भने चाहिँ फेरि
तिमीहरू खेर खरेको होइन भनेर भयो बेग्लै कुरा होइन। यसो होला नि त आशिष।
मेरो पनि त्यो फिलिङ्स, त्यो thought same, exact same thought. पहिला यसो सोचेँ कमन यो जेनेरिक मेसेज सबैजनालाई आयो भन्ने त सोच आयो, अनि सेकेन्ड वान चाहिँ फेरि सबैलाई आयो भने साँच्चीकै सबैजनालाई ठिक छ नि त आज हामी जान्छु भनेर गयो भने चाहिँ व्यवस्था कसरी गर्छ भन्ने चाहिँ
त्यही त
अब होइन त्यो त होइन, आज बिदा
सेकेन्ड थट वाज that.
मैले त्यो
दिएको छ, आज बिदाको दिन हो होइन, बिदा दिएको कारणले गर्दा नि गएर के भयो त, धेरैजना मान्छेहरू देख्छन्, कोही फर्किन्छ त्यहीँबाट, कोही बस्छन्, यो त स्वाभाविकै हो नि।
होइन समिट, तर यसो छ नि त, यस्तो कुरालाई गर्नुभन्दा अगाडि त राज्यले पठाएको हो नि त यो त
हो
हो
होइन। त्यहाँ तिम्रो टोयलेटको व्यवस्था के गर्ने, सेक्युरिटीको व्यवस्था के गर्ने, बस्ने ठाउँ के, घाम पानी सबै कुराको व्यवस्था हुनु पऱ्यो कि।
जरुर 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 हो।
किनभने भारतकै एउटा इक्जाम्पल लिउँ, गणतन्त्र दिवस भनेर 5 दिन अगाडिदेखि नै तयारी, मान्छेलाई यहाँ बस्ने, पास बनाउने, यो गर्ने त्यो छ। अब काठमाडौँ भने त हामी त 5-7 लाख रुपियाँ के अरे 5 लाख जनसङ्ख्या भएकोमा छैन नि त होइन भने नि त्यो जनसङ्ख्या भएको हामी राजधानी रहेनौँ नि त।
बढी होला 5 लाखभन्दा बुझेँ। हो
अहिले त हाम्रो 20 लाख मान्छे यहाँ छन् होइन।
हो त्यही त
अब त्यो ठाउँमा टुँडिखेल पहिले जस्तो पनि रहेन होइन।
रहेन
अहिले त्यहाँ जाउँ आउनुहोस् भनेर आह्वान मात्रै गरेर भएन, त्यसलाई व्यवस्थित रूपमा बनाउनु पऱ्यो।
जरुर
र यो चाहिँ अलिकति जिम्मेवारी पूर्ण जस्तो मलाई लागेन कि यतिकै पठाउनु चाहिँ कि
होइन, त्यो
हो, यो फेरि
होइन। संविधान मनाऊ भनी मेसेज आउनु ठिक छ, आउनै 7:30 बजे टाइम तोकेर दिँदाखेरि त अब मान्छेलाई नजाँदाखेरि मान्छेलाई दुःख पनि लाग्यो, अब मजा हामी जानु पाएनौँ होइन।
भ्यालिड छ पोइन्ट। हो हो हो
तर जान मन पनि छ, तर जाँदाखेरि डर पनि भयो।
हो ठिकै,
यस्तो नहोस् कि यो कुरालाई फेरि हामीले नेगेटिभली भने जस्तो नहोस्, तर कन्सिक्वेन्सेस जस्तो हामीले कति कुराहरू अहिले गभर्मेन्टको हेर्दाखेरि ए पोजिटिभ भनेर देख्छौँ, तर हातमा आयो के भन्ने कुरा तिमीले गरे जस्तो यो पनि व्यवस्थित चाहिँ कुनै पनि देखिँदैन कि।
जरुर जरुर
अनि third thing, second thing was मैले भने नि कसरी व्यवस्थापन गर्छ होला सोचेँ। थर्ड थिङ मेरो पिक्चरमा के आयो थाहा छ, टन्न चाउचाउ र मिनरल वाटरको फोहोर चाहिँ त्यो ग्राउन्डमा के
फोहोर
जरुर जरुर
after people would leave. So definitely यो कुरा चाहिँ because अरूले गरे अरूकोमा राम्ररी भयो भनेर हामीले गर्ने होइन कि हामीले कसरी गर्ने, प्लिज।
एकदम एकदम। यसमा म थपिदिइहाल्नु। सो तिमीहरूले भनेको कुरामा बोलाउनु भयो झन् राम्रो, मजाले त सकारात्मक रूपले लिएँ, तर त्यसको प्रिपरेसन चाहिँ हाम्रो आशा छ, अब हामीलाई थाहा छैन, आशा छ कि प्रिपरेसन पनि त्यही अनुसारले छ।
एकदम हामी पनि।
साँच्चै नै सहरका उपत्यका वासीहरू सबै त्यहाँ गएर भेट्ने जिम्मेवारी लिनु र विशेष गरी बच्चाहरू लिएर, सानसाना बुढाबुढी र बच्चाहरू पनि लिएर जाने हो भने त्यही हिसाबको व्यवस्था छ भन्ने हाम्रो इच्छा छ होइन, टोइलेटदेखि लिएर र फोहोर नहोस् होइन। तर यदि तपाईँलाई मेसेज आएको छ र जानु मिल्छ भने जानुहोस्, आज बिदै हो, मेरो त बिदा छैन, आज मेरो त्यस्तै परेको छ कामले गर्दाखेरि।
र अर्को एउटा कुरा मलाई यस्तो छ, तिमीले भनेको जस्तो राज्यको लेभलबाट यसरी मेसेज आइसकेपछि हामीले पनि जान मिल्ने वातावरण हामीलाई पनि होस् र यो सबैलाई आउने मेसेज हो, कोही जाँदैन भन्ने खालको फिलिङ्स हामीलाई पनि नहोस् कि त्यो पनि एकदमै भेरी इम्पोर्टेन्ट छ,
राज्यले पनि पठाउँदाखेरि सबैजना कहाँ आउँछन् र पठाइदिरहँ भने जस्तो
म
त्यो पनि नहोस्।
गरेर राख्छ।
पढेर सुनाइदिउँ है, आज दर्शकहरूले मिस गर्नुभएको छ।
एकदम एकदम एकदम
आज नेपाल टेलिकम्युनिकेसन र साथ एनसेलमा थाहा छैन, नेपाल टेलिकमको उसमा चाहिँ ग्राहकहरूलाई चाहिँ मेसेज आएको छ। संविधान दिवस 2075 को सैनिक मञ्च टुँडिखेलमा मूल समारोह समितिको कार्यक्रममा उपस्थितिको लागि अनुरोधै छ, व्यवहारिक जानकारी गराइन्छ भनेको छैन, अनुरोध छ होइन।
त्यही हो, त्यही त।
समय बिहान 7:30 बजे, मिति आजको 2075 6/3, समय 7:30 बजे लेखा छ।
बिहान पनि लेखाएको छैन, बिहान बेलुका लेखाएको छैन, तर 7:30 भने उयो अजिम बिहान।
लेखा छ मैले हामीले 7 बजे त्यो अजुम गरेको त बिहानै हो, 7:30 के बोलाउँछ होला र, तर 7:30 बजे लेखा छ। बेलुका भए त 19:30 हुन्थ्यो,
तर फेरि होइन, हाम्रो त्यस्तो बेलुका बिहान लेख्ने चलन छ त्यो होइन होइन, त्यसो भए पनि 1900 आवर्स हुन्छ।
17 7 चाहिँ 19:30 हुन्थ्यो, नै 19:30 हुन्थ्यो
तर चाहिँ के भने फेरि बिहान गएर बिहान होइन बेलुका हो भन्ने खबर चाहिँ नहोस् फेरि।
सायद नहोला। हाम्रो नेपालको रुल अनुसार त 17 र 19 भन्ने हुन्छ।
त्यो नहोला होइन, त्यो त्यति साह्रो खुट्टा पनि नतानौँ होइन हामीले। फेरि कस्तो हुन्छ भने आज संविधान दिवस मनाउने भन्ने
हो हो
हो हो, बिहान नै हुन्छ हो।
क्रममा बिहान नै हुन्छ सेलिब्रेसन, त्यो हो। र अब चाहिँ हामीले यत्रो कुरा उठाइ पनि हाल्यौँ, तिम्रो राम्रो टपिक निकाल्यो पनि। अब म के उत्सुक छु थाहा छ, यसको बारेमा भोलि कुरा गर्न चाहिँ मलाई रमाइलो हुन्छ भनेर मैले सोचिसकेको छु कि कस्तो हुँदो रहेछ भनेर।
भोलि इमेज आजको दिनसँग जोडेर मैले हिजो एउटा कुरा देखेको माइतीघर मण्डलामा, तिमीहरूले याद गर्यौ हाम्रो नेपाली झन्डा छ नि त्यहाँ, तिमीहरूले एउटा कुरा याद गर्यौ? पहिले एउटा पोल थियो, अहिले पुरा भर्याङ सहितको टाइपको त्यो पुरा ढलान टाइपको ठुलो मोटो खडा गरेको छ, बुझ्यो
ठुलो
आज जाँदाखेरि हेर्नु पर्ला।
त्यो एक्चुअल कङ्क्रिट टाइपको स्ट्रक्चर, पर्मानेन्ट स्ट्रक्चर खडा गरेको छ।
ए
ए ओके
ए अँ ठुलो झन्डा थियो त्यो, ठुलो पोल ठुलो झन्डा।
झन्डा हराएको छ अहिले। त्यो जुन पोल थियो नि हो, अब अहिले हल्का अहिले झन्डा निक्ल्याएको थियो हिजोसम्म, अस्तिसम्ममा, अस्ति बेलुकासम्म, त्यो ठाउँमा पोल चाहिँ एकदम त्यो पर्मानेन्ट स्ट्रक्चर बनाएको छ,
हो हो
ओके
ठुलो मोटो, त्यो हावाहुरीले नडल्ने खालको।
त्यो चाहिँ नि अब त्यस झन्डाको लागि बनाएको हो, त्यो राम्रो देखिन्छ त्यो।
Then that's a good thing.
अब त्यो झन्डा पनि त्यहाँ त्यो च्यात्यो झन्डा नराखौँ होइन, बेइज्जत गर्ने काम नगरौँ, तर पोल अनुसार चाहिँ झन्डा पनि त्यस्तै हुने भने चाहिँ नि संविधान दिवसकै दिन आज राख्ला हो किन
हो।
होला,
सायद
फेरि अर्को कुरा, जे पनि माइतीघर मण्डला अहिले अलिकति राम्रो त्यो छ, एउटा आफूलाई प्राइड हुन्छ, पास हुँदा रमाइलो हुन्छ।
त्यो राम्रो।
सुहाएको हुन्छ।
सो झन्डा चाँडै नै देखाउँ। अनि फेरि एकचोटि यहाँहरू सबैजनालाई, हामी सबैलाई ह्याप्पी संविधान दिवस। यसको बारेमा हामी अहिले 8 बजे आएर छलफल गर्ने नै छौँ। अहिले पनि पालो भएको छ कान्तिपुर समाचारको र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ कञ्चन र विनय।
नमस्कार।
नमस्कार, सुप्रभात र आज बुधबारको दिनको गुड मर्निङ नेपालको दोस्रो संस्करणमा यहाँलाई स्वागत छ। आज संविधान दिवस, यसको बारेमा हामी छलफल गर्ने पनि छौँ र कुरा भनिहालौँ, अघि चाहिँ अब समीरले आज त मेरो काम जानुपर्छ, म त टुँडिखेल जान भ्याउँदिनँ भनेर पनि भनेको थियो। भन्नाको मतलब यहीँ काममा छु भन्न खोज्या होला होइन।
त्यो भन्नु त्यो बुझ्नु पऱ्यो नि तिमीहरूले
अनि आज चाहिँ खै अब काम कम कुरा मात्रै बढी भइरहेछ। के छ साथीहरू हालखबर?
होइन? तर कसरी तिमी काम कम कुरा बढी कसो भन्छ? अब प्रोग्राम भनेकै कुरा बारेमा हो, काम र कुरा सँगसँगै जान्छ।
हाम्रो कामै कुरा हो, हामी कुरा गरेन भने त काम पनि भएन, प्रोग्राम पनि भएन।
कि चुप लगाएर बस्नु पऱ्यो? गुड मर्निङ नेपाल एकदम एकदम मौन धारण गरेर बस्नु पऱ्यो जरुर।
भनेको हाम्रो कुरा नै हाम्रो काम।
र आज होइन, आज विषयवस्तुमै छिर्ने हो भने दर्शकहरूलाई नमस्कार, फेरि पनि सबैजना नमस्कार वान मोर टाइम। आज हाम्रो संविधान दिवस। आज अहिले हामीले के सन्दर्भ निकाल्यौँ भन्दाखेरि हामीले बिहान 6:40 जुन निकाल्यौँ कि आज हाम्रो मोबाइल फोनमा इन्फर्मेसन आएको थियो, हिजोदेखि आएको थियो, आज पनि आयो।
हिजो
आज बिहान 7:05 पनि आएको थियो।
संविधान सभा आज 7:30 बजीदेखि हामीले बिहान भन्न ठानेको छौँ, किन 7:30 भनेको बिहान हो, 19:30 भनेको बेलुका हो। 7:30 चाहिँ टुँडिखेलमा चाहिँ नि आज भेला हुनलाई अनुरोध गरिएको छ, राज्यले अनुरोध गरेको हो। त्यही सन्दर्भमा हामीहरू कुरा गर्दैछौँ आज। र संविधान सभा भन्ने संविधान दिवस, संविधान सभा पनि जोडिहाल्यो नि, त्यो सब विषयमा आज हाम्रो छलफल हो।
I know,
मैले ठिक भने?
एकदम ठिक भन्नुभयो सर, धन्यवाद।
अनि कुरा गरौँ न त हाम्रो आज होइन, अब आज यसो आश्चर्य के भन्नु खोज्दै थियो अहिले
सो होइन, मैले भन्नु खोजेँ 2072 साल असोज 1 गते फाइनली हाम्रो संविधान चाहिँ 90%
फाइनली।
संशोधन
सांसदबाट चाहिँ सही हस्ताक्षरसहित अनुमोदन भयो होइन, अनुमोदन भनिन्छ क्यारे।
हजुर हजुर हजुर,
सो त्यसैलाई चाहिँ हामी आज अनि 3 गते चाहिँ हाम्रो राष्ट्रपतिले चाहिँ फर्मली त्यसलाई संविधानको रूपमा चाहिँ राष्ट्रलाई समर्पित गर्नुभयो र त्यसै अनुरूप आज हामीले चाहिँ संविधान दिवस हामीले मनाइरहेछौँ।
जरुर जरुर
मनाइराख्न
यो चाहिँ हाम्रो संविधान, हालको संविधान जुन चाहिँ अवस्थामा छ र समयले भने जस्तै अब संविधान आउने बित्तिकै स्वाभाविक रूपमा यसमा दुई किसिमको मत थिए।
हो,
एक किसिमले समर्थन गरे भने अर्को किसिमले चाहिँ यो यसमा केही संशोधन चाहिन्छ र हाम्रो क्षेत्रीय मागहरू चाहिँ यसमा चाहिँ राखिएको छैन भन्ने किसिमले विरोध पनि भयो।
संशोधनको लागि
त्यो विरोध पनि आजको दिनसम्म पनि त्यो विरोध चलि नै रहेछ।
जरुर जरुर
तर हाम्रो बुझाइ चाहिँ के छ भने संविधान भने नै त्यसको प्रकृति नै संशोधन भइरहने हो होइन, त्यो जहिले पनि इभल्भिङ हो, यसको यो एभोल्युसन त्यही हो।
जरुर। र 2007 सालदेखि नै इभल्भ हुँदै आएको संविधान हो र यो संविधानको एउटा प्रकृति नै त्यस्तै हुन्छ कि यो संशोधनको लागि जहिले पनि रेडी हुन्छ।
हो
र अहिलेको 2072 सालको जुन त्यो संविधान हो त्यो त एकदम फ्लेक्सिबल छ। 2/3 संसदबाट 2/3 मत बहुमतबाट त्यसलाई संशोधन गर्न पाइन्छ।
पाइन्छ।
होइन। र यही कुरामा एउटा पोइन्ट जोड्नु पर्दाखेरि समय जब जसरी चेन्ज हुँदै जान्छ त्यही अनुसार मान्छेको मागहरू, रिक्वायरमेन्टहरू चेन्ज हुँदै गर्दा अब यो पनि फेरि संशोधन भइराख्ने प्रक्रिया त्यही हिसाबमा जान्छ र as you guys said flexible छ। र कुनै पनि बेला कुनै पनि चिज नयाँ चिज इम्प्लिमेन्ट हुँदाखेरि सबैलाई 100% मनपर्ने भन्ने हुँदैन, जस्तै कुनै पनि कुरामा। र त्यसै हिसाबमा यसमा पनि कतिलाई राम्रा नराम्रा र अग्रिमेन्ट र डिसअग्रिमेन्ट त यसमा पनि छ नै।
यसमा जोड्दै हाम्रो मित्र राष्ट्र भारत वर्ल्ड्स लार्जेस्ट डेमोक्रेसी भन्छौँ, संसारको सबभन्दा ठुलो लोकतन्त्र भन्छौँ, त्यहाँ पनि परिवर्तन भइरहन्छ। अस्ति मात्रै नयाँ स्टेट क्रिएट भयो, 2 वर्ष 3 वर्ष पनि भएको छैन होइन। त्यो हुने जुन भनिहाल्यो यो संविधानको प्रकृति त्यस्तो छ कि त्यो मौकाहरू छन् र गर्ने ठाउँहरू छन्। हो, तिमीले भने जस्तै के त्रुटिहरू त जहाँ पनि हुन्छ नि, कुनै कुरा नयाँ। हामी गणतान्त्रिक संविधानमा गएको छौँ, राजतन्त्रबाट गणतन्त्रमा गइसकेको देश होइन, छोटो समयमा भनौँ न 15 वर्षभित्रमा हामी कहाँबाट कहाँ पुगेका छौँ, त्यो त मिलाउनु जाने कुरा हो नि होइन।
एकदमै।
र यो एकदम हरेक कुरा यो एकदम ठिक छ भने कसैले भनेको छैन। कति कुरा मलाई मन नपरे हुनसक्छ, 3 करोड हुन लागेको जनसङ्ख्या होइन, त्यो सबैलाई केही कुरा मन पर्छ, तर मिलाउँदै जाने हो नि त, यो मिलाउनु चाहिँ पर्छ है, मिलाउने ठाउँ मिलाउनु चाहिँ पर्छ।
र समीर समग्र रूपमा भन्दाखेरि मैले पनि अहिले भर्खरै पढेको यसको चाहिँ 7 भाग 302 वटा चाहिँ धाराहरू र झन्डै 9वटा अनुसूची रहेछ यो संविधानमा चाहिँ होइन।
हजुर, राइट,
र भनेपछि समग्र रूपमा धेरै कुराहरूलाई यसलाई चाहिँ यसमा ल्याएको छ र पहिलेको हाम्रो संविधानहरूलाई हेरेर पनि परिमार्जन गर्दै गएर आजको दिनमा यो कुरा, यो संविधान भनेर हाम्रो जुन हाम्रो देश अथवा हामीले आफ्नो राष्ट्रलाई चाहिँ चलाउने एउटा डकुमेन्ट होइन।
हजुर जरुर
र त्यसमा विभिन्न पाटाहरू छन् जुन चाहिँ अब ऐन कानुनको कुरामा अस्ति भर्खर पनि संशोधन भयो होइन।
जरुर हो।
यसमा चाहिँ त्यही भएर हाम्रो भनाइअनुसार तिमीले भन।
होइन, ठिक छ आशिष, होइन कुरा गरिरहेको छौ, ठिकै पनि छ। मैले भन्ने चाहिँ फेरि पनि सधैँ जस्तो हामी जुन पोजिटिभ हिसाबले हेर्छौँ नि, यत्रो लामो कुराइपछि हामीले यो दिन मनाउन पाएका छौँ, लामो अन्तरालपछि। सो यसलाई नेगेटिभली भन्दा पनि it's glad that हामीले यो दिन मनाउन पाइरहेका छौँ र आगामी दिनहरूमा यो सबै हुने भनेको त हाम्रो माग अनुसार, हाम्रो चाहना अनुसार, जनताको चाहना अनुसार हामीलाई के सजिलो हुन्छ त्यो हिसाबले लेखिने हो नि त, त्यो हिसाबले हुन्छ नै।
हो।
अब अगेन एउटै घरमा परिवारमा बस्दा त सबैजनाको चित्त बुझाउन सकिँदैन, बुवा आमा नाति नातिना छोराछोरीको सबैको डिफ्रेन्ट माग हुन्छ र एउटा घर ह्यान्डल गर्न त कतिवटा डिफिकल्टिज हुन्छ भने यो त यत्रो देश यत्रो जनताको कुरामा आउँदाखेरि सबैलाई सबै हिसाबमा पर्फेक्टली मनपर्ने भन्ने त कसरी नै हुन्छ र।
र यो संविधानको जस्तो अहिले आज भन्नुपर्छ कि मधेसका केही जिल्लाहरूमा आज कालो दिवस भनेर पनि मनाइएको छ। त्यो आधिकारिक नभए पनि मनाइने गरिएको छ भनौँ 3 वर्ष अगाडिदेखि नै होइन। त्यही सिलसिलामा आज कार्यक्रमहरू भइरहेको छ, वीरगन्जतिर पनि मधेसका केही अरू ठाउँहरूमा पनि विरोध कार्यक्रमहरू भइरहेछन्। त्यो आफैमा गलत भन्न पनि मिल्दैन हामीले, किन भन्दा उहाँहरूलाई पनि केही फिल भएको छ कि उहाँहरूको केही भागहरू, उहाँले खोजेको केही पार्टहरू चाहिँ नि बुँदाहरू चाहिँ संविधानमा गाभिएको छैन, राखेको छैन भन्ने कुरा उहाँहरूको पनि केही गुनासोहरू छन्। र हाम्रो पनि इच्छा के भने यो संविधान जुन बिस्तारै संशोधन हुँदै जान्छ आउँदा दिनहरूमा, त्यो गुनासोहरूलाई पनि समेट्न सकियोस् र त्यसलाई सबै समग्र नेपालीहरूलाई खुसी पार्न सकियो, धेरैभन्दा धेरै, सबैलाई सकिन्न, धेरैभन्दा धेरै नेपालीहरू जहाँ छन्, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, हाम्रो सबैलाई एक किसिमले हेर्ने हो भने मिलाएर लिएर जान सकियोस्, हाम्रो संविधान चाहिँ नि सबैलाई रिप्रेजेन्ट गर्न सकियोस् भन्ने हाम्रो पनि इच्छा छ, हाम्रो पनि हाम्रो शुभकामना छ आजको दिनमा होइन। त्यो भन्नुको मतलब फेरि संविधान नहुनुभन्दा हुनु नै राम्रो होइन, मिलाउँदै जाउँ, त्रुटिहरू कमी कमजोरीलाई बलियो बनाऊ र सबैलाई समेटेर चाहिँ हामीले प्रयत्नरत हौँ।
होइन, र यो तिमीले अहिले भर्खर भनेको मधेसमा एक हिसाबको विरोधलाई पनि हामीले चाहिँ यसलाई कसरी उहाँहरूलाई पनि अलिकति सौहार्दपूर्ण वातावरण बनाइदिन मिल्छ त, कुन हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि के अरे, किनकि हामी त यो देशका जनता हौँ सबैजना, कसैलाई पनि डिसरेस्पेक्टेड र निग्लेक्टेड फिल हुनु त अथवा राज्यले त्यो फिल गराउनु त डेफिनेटली राम्रो कुरा होइन।
जरुर जरुर जरुर, हुँदैन, होइन,
भनेपछि यसलाई चाहिँ नराम्रो अथवा हामीलाई नेगेटिभली लिए भन्ने हिसाबले गर्दा पनि उनीहरूलाई पार्ट अफ संविधान फिल भएन भने के गरेर संशोधन गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अझै त्यसमा के भन्छ एउटा वर्ड चाहियो मलाई, मिलाउन मिल्छ अथवा राम्रो फिल
जरुर जरुर, मिलन बिन्दु भनौँ न, एउटा सहमति सहकार्य।
त्यसमा जाने हिसाबले हेर्नुपर्छ। र म चाहिँ के आशा गर्छु भने समीर, अर्को वर्ष हामी चौथौँ संविधान दिवस मनाइराख्दा चाहिँ यस्तो कतै विरोध कतै पनि पहाड होस् तराई होस् कतै पनि नहोस् भन्ने चाहिँ मेरो चाहना।
अब त्यही त तिमीले भनेको कुरामा सरिता कस्तो छ भने त्यसको पनि एउटा प्रक्रिया छ होइन। अब मधेसको दलहरू, मधेसी दलहरू अहिले पक्कै पनि उहाँहरू बहुमतमा हुनुहुन्न र एक किसिमले एउटा फ्रिन्जमा बसिरहनु भएको छ। सो त्यही भएर पनि उहाँहरूले हामीले भनेको कुराहरूलाई चाहिँ अहिले तुरुन्तै चाहिँ संशोधनमा ल्याइएन भन्ने किसिमको गुनासो छ। तर यो फेरि अलिकति हाम्रो भइरहेको यत्रो भनौँ न यत्रो लामो समयसम्ममा हामीले संविधान सभा बनाएर संविधान बनाएको अवस्थामा अब यो प्रक्रियामा आउनलाई पनि त केही समय लाग्ला, तर त्यो प्रक्रियामै नहुने अथवा मैले चाहिँ के देख्छु भने जनता समग्रमा चाहिँ दुईटा किसिमको, एउटा चाहिँ प्रो मधेसी, एउटा चाहिँ मधेसीसँग अलिकति फरक विचारधाराको दलहरूकोमा चाहिँ के सोचाइ होला भने यो पाटो चाहिँ छुटिएको छ, मधेसीहरूलाई चाहिँ हामीलाई चाहिँ जानीबुझिकन चाहिँ अप्ठ्यारोमा पारियो अथवा हामीलाई कम कुरा दियो भन्ने सोचमा चाहिँ म चाहिँ के भने यो जनतामा समग्रमा यो सोचाइ चाहिँ छैन। राजनीतिक रूपमा केही भनौँ न मतभेदहरू होला, तर समग्र रूपमा त हामी कसैलाई पनि केही समस्या छैन नि, किनभने हामी सबैजना नेपाली एक हुन चाहन्छौँ, हामी सबैजनाले एउटै अधिकार चाहन्छौँ, एउटै किसिमको हाम्रो हक अधिकार होस् भन्ने चाहन्छौँ होइन।
जरुर, एकदमै जरुर जरुर। र
म एज अ म एउटा सिटिजनको हिसाबले म कुनै एक्स्ट्रा प्रिभिलेज चाहदिनँ, म सबैलाई जे छ त्यही मेरो लागि होस्।
छैन, र अझ यसमा थपिदिइहाल्यो कि जस्तो हामीहरू यहाँ बसेर कुरा गरिरहँदा नि, हामीहरू त नेपाली भएर कुरा गरिरहेको छौँ नि त, हामीहरू चाहिँ के चाहन्छौँ भन्दाखेरि सरिताले भने जस्तो अर्को वर्ष जब हामी बस्छौँ नि यही सोफामा यही संविधान सम्बन्धी कुरा गर्छौँ, हामी के चाहन्छौँ भने जसले अहिले विरोध जनाइरहनु भएको छ, जुन कम्युनिटीलाई धेरै कुरा मन परेको छैन, उहाँलाई त्यो मन नपरेको कुराहरू कम होस्, पूर्ण रूपमा समाधान नसकेला तर कमसेकम आज 10वटा कुरामा मत भिन्नता छ र गुनासो छ भने अर्को वर्ष 5वटामा होस्, बिस्तारै घट्दै जाओस् र हामी सबै नेपाली एकैसाथ संविधानको त्यो जुन दिवस छ मनाउन सकौँ भन्ने हामी सबैको चाहना हो। एउटा म थपिदिइहालौँ है, तर एउटा कुरा चाहिँ के भनिएको छ भने दक्षिण एसियाकै नेपालको संविधान दक्षिण एसिया मात्र होइन कि विश्वमै समावेशीमा गनिएको चाहिँ छ है।
अनि
महिला हकित, जातीय हकितको लागि चाहिँ नि एकदमै एउटा एकदम ओपन र लिबरल किसिमको संविधान भनेर विदेशी विज्ञहरूले समेत टिका टिप्पणी गरेको संविधान चाहिँ नि हो है हाम्रो चाहिँ।
उदाहरण
होइन, समीरले यो कुरा गर्दै गर्दा मलाई मेन्सन गर्न मन लाग्यो, हामी थर्ड वर्ल्ड कन्ट्री भन्छौँ, यत्रा धेरै विकसित देशहरू हुँदा हुँदै पनि अब संविधानको कुरा आयो, कैयौँ कुरामा वुमेन राइट्सको कुरामा होस्, वुमेनहरू अगाडि हुने कुरामा होस्, हरेक कुरामा हामी जुन हिसाबले विकसित नभइकन one of the poor country, सानो कन्ट्री हुँदा हुँदै पनि कतिवटा कुरामा हामी चाहिँ टप अफ the ऱ्याङ्कमै पर्छौँ। यो चाहिँ हामीले गर्व गर्ने कुरा नै हो।
हो
अनि हिजै कुरा गरेँ, हामी समलिङ्गी नाताको कुरा गरेँ, हाम्रो देश कति अगाडि छ, संसार कति देशभन्दा हामी अगाडि छौँ कि
हो।
होइन, अमेरिका जस्तो राष्ट्रमा अहिलेसम्म वुमेन प्रेसिडेन्ट हुनलाई अझै पनि त्यो कुरा कसैले चित्त बुझाउँदैन, गाह्रो छ।
हामी संविधानले व्यवस्था गरेको छ, कति गाह्रो छ।
र त्यो चाहिँ सेकेन्डरी पार्ट, अलिकति वुमेन भइसकेपछि मान्छेलाई भोट गर्न अझै पनि कति गाह्रो छ भने हाम्रो देशमा हामी जस यो कुरामा चाहिँ एकदम लिबरल र अगाडि छौँ र यसलाई चाहिँ मान्नै पर्छ यो कुरालाई चाहिँ।
तिमीले वुमेन कुरा सरी मेरो पार्टभन्दा बढी बोले जस्तो लाग्यो मलाई, तर म मिलाउँछु।
No, no, it's okay.
जस्तो महिला कुरा गर्दाखेरि हाम्रो संविधानले पितृ सम्पत्ति, पैतृक सम्पत्ति भन्नु, अहिले पनि पैतृक सम्पत्ति भन्छौँ नि हामीहरू, महिला र पुरुष भने छोरा र छोरा समान अधिकार दिएको छ।
हो,
इन्डियामा त्यो लेभलमा छैन अहिले, अझ कार्यान्वयनमा छैन है, हाम्रोमा कार्यान्वयनमा आउन थालिसकेको छ।
छैन छैन,
यो संविधान, यो हाम्रो नयाँ संविधान 2072को संविधानले दिएको हकित हो कि है, यो कति लिबरल छ हाम्रो संविधान भनेको।
लिबरल छ
यो उदाहरण मात्र, यस्ता थुप्रै उदाहरण छ हाम्रो अगाडि होइन, त्यसले हामीले गर्व गर्ने ठाउँहरू चाहिँ छन् है
होइन, अनि समीर के छ भने हामीले यो संविधान बापत सबभन्दा ठुलो अहिले नेपालले नयाँ कुरा पाएको भने नै सङ्घीयता हो। किनभने सङ्घीयता प्रणाली हामी अझै पनि त्यसमा हामी एडजस्ट हुँदैछौँ होइन, र हामी त्यसलाई बुझ्दैछौँ, जान्दैछौँ नेपालमा होइन।
एकदमै।
विभिन्न त्यसको पनि सर्टन अहिले एउटा सुरुवाती हामीलाई कठिनाइहरू आइरहेछ सङ्घीय संरचनामा जाँदाखेरि, त्यो पनि हाम्रो अहिले 2072 सालको संविधान पछि नै यो आएको कुरा हो। र अर्को कुरा यो विशेषताहरूमा मैले हेर्दै जाँदाखेरि समेत एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने त्यो संविधानको प्रावधान के लेखेको छ भने नयाँ सरकारलाई चाहिँ बहुमतको सरकार र नयाँ सरकारलाई चाहिँ 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर राखेको रहेछ।
ल्याउनु पाइँदैन,
अनि त्यो पनि राम्रो हो, किनभने एउटा सर्टन काम गर्नलाई चाहिँ एउटा समय दिएको छ 2 वर्ष
एकदम टाइम हुन्छ
स्थिरता दिन्छ हामीहरू होइन,
है।
एकदम।
अब यो सरकारको लागि पनि मेरो विचारमा त्यो 2 वर्षको समय छ।
स्थिरता चाहिन्छ
2 वर्ष समयसम्ममा चाहिँ आफ्नो काम, र 2 वर्ष भनेको मेरो विचारमा एउटा राम्रो समय हो। 2 वर्षसम्ममा कुनै पनि सरकारले आफ्नो काम कारबाहीलाई प्रत्यक्ष रूपमा देखाउने र त्यसको प्रभावलाई पनि एउटा भान गराउने जनतामा, त्यो राम्रो प्रावधान जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै राइट, एकदमै। यसमा दुईवटा मुख्य गुनासो दुई ठाउँमा देखिएको छ यो संविधानको चाहिँ हामीले बुझेअनुसार। एउटा त अब एक किसिमले जातीय हकित अधिकार र यो सर्टेन कम्युनिटीमा चाहिँ नि उहाँहरूलाई जो प्रत्यक्ष उहाँहरूलाई पनि समेटिएन भन्ने गुनासो त कालो दिवसको कुरा, मधेसको कालो दिवसको हामीले कुरा निकालिहाल्यौँ। अर्को चाहिँ धर्मनिरपेक्षताको कुरा, त्यो चाहिँ के गुनासो छ भने त्यो जस्तो महत्त्व विषय हामी 85% हिन्दू राष्ट्र भनेर भन्ने गनिन्थ्यौँ हामीहरू, त्यो नभएर जुन धर्मनिरपेक्षता ल्याइयो, यसो हेर्दा लिबरल हिसाबले ठिक गर्ने भने, प्रगतिशील हिसाबले ठिक गर्ने भने ठिकै हो, तर एउटा ठुलो तब्का छ, ठुलो ग्रुप छ जसले के भन्दैछ भने त्यो त जनमत सङ्ग्रह जस्तो किसिमले एउटा
यस,
पक्कै पनि
पब्लिक एउटा पोल गरेर मात्र, मतदान गरेर मात्र त्यस्तो ल्याउनु पर्छ, किनभने मान्छेको भावनासँग खेल्ने धर्म भनेको ठुलो एकदमै महत्त्वपूर्ण भाग हो कुनै पनि मान्छेको जीवनमा। त्यो चाहिँ कसरी यसरी यसरी लादियो भन्ने वर्ड छ, वर्ड चाहिँ लादियो भन्ने चलाएको छ।
हो।
तर फेरि अचम्म कुरा के छ भने धर्म निरपेक्ष राखे तापनि हाम्रो पुरानो संस्कृतिहरूलाई अप्ठ्यारो नपार्ने गरी गाईलाई राष्ट्रिय जनावरको लागि नै राखेर त्यसै चाहिँ अगाडि लगेको छ। तर जुन शब्द चलाइएको छ त्यो शब्दसँग चाहिँ नि जुन जोडिएको अरू भावनाहरू छ त्यो चाहिँ त्यसमा चाहिँ गुनासोहरू चाहिँ नि निकै आएको छ र त्यो बढ्दो छ।
त्यो धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता यो दुइटैमा एउटा मेरो विचारमा भनौँ डिस्कसन त्योमा हो। र म पनि समीर तिमीले भने जस्तै हामी मेरो विचारमा सबैजना त्यो कुरामा अग्री नै गर्छौँ होला, किनभने यो यत्रो ठुलो हाम्रो नेपालीहरूको यति वर्षदेखिको एउटा भएको आस्था र हाम्रो पहिचान पनिको कुरा हो। किनभने हामी पहिल्यैदेखि नै के थियो, नेपाल एउटा हिन्दू राष्ट्र, एकलौतो हिन्दू राष्ट्रको रूपमा हामी संसारमा चिनिन्थ्यौँ, त्यो एउटा पहिचान थियो जे पनि।
एकदमै
र संसारभरि हिन्दू धर्म भन्नेलाई हामीले मानेपछि सबै संसारभरिको हिन्दू धर्मावलम्बीको एउटा आस्थाको प्रतीक पनि नेपाल थियो। त त्यसलाई जुन किसिमले डाइल्युट भयो, जुन किसिमले त्यसलाई एउटा सानो छोटो समयमा ठुलो एउटा डिस्कसन नगरिकन यसलाई सानो टुङ्गाइयो, त्यो चाहिँ पक्कै पनि धेरै मान्छेलाई चित्त बुझेको छैन।
एकदमै एकदम।
यसमा मैले अलिकति भन्छु है, अब जब धर्मको कुरा आउँछ तब एकदम सेन्सिटिभ इस्यु र धेरै लहरो तान्दा पहरो झर्ने कुरा त आउँछ नै। यो तिमीले भनेको कुरा जुन हिसाबले छोटो हिसाबले टुङ्ग्यायो, जे कुराहरू छन्, अब यसमा कतिले पर्सनल बेनिफिटको लागि के कुराका लागि के भयो के भएन मलाई त्यो थाहा छैन। तर फेरि पनि मैले भन्ने एउटा कुरा के हो भने समयको माग अनुसार हामीले सबै जुन पनि धर्म मनाउनुहुन्छ, जो नेपालीहरू हुनुहुन्छ बिसाइड्स हिन्दू धर्म, उहाँहरूलाई त्यत्तिकै आदर सत्कार गर्ने हाम्रो जिम्मेवारी हो र त्यो हामी गर्छौँ नै पनि। असनकै पुरानो हाम्रो मुस्लिम समुदाय जुन छ त्यसलाई हामीलाई कति रमाइलो लाग्छ त्यो देख्दाखेरि,
पाटनमै मङ्गलद्वारमै
त्यो पार्ट अफ हाम्रो लाइफस्टाइल पनि छ, त्यसलाई हामी रेस्पेक्ट पनि गर्छौँ। तर कुरा यहाँ के आउँछ भने जुन परम्पराकालदेखि हामीले जगेर्ना गर्दै आइराखेको भइराखेको चिज, जस्तो हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल, हाम्रो राष्ट्रिय जनावर गाई भन्ने कुरामा लाई धर्मसँग जोड्नुभन्दा पनि कल्चरसँग, हाम्रो संस्कृतिसँग जोडेर यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
ठिक हो। यसो थपिदिइहाल्यो, जस्तो हामीले यो संविधान जारी गर्नु अगाडि पनि नि बाबरी मस्जिद, हाम्रो जुन यहाँको मस्जिद छ नि, हाम्रो बाबरी मस्जिदै भन्छ, जामा मस्जिद छ, बाबरी उता इन्डिया यहाँको पनि छ।
जामा मस्जिद, जामा मस्जिद पनि दिल्लीको भन्छ, तर यहाँ पनि जामे मस्जिद भन्छ के अरे।
यहाँको दुईवटा मेन मस्जिदहरू छन्, हाम्रो काठमाडौँमै उदाहरण दिएँ, अरू ठाउँमा छँदैछ। त्यो पञ्चायतकालै बन्यो होइन।
एकदमै एकदमै
जेजुइट स्कुलहरू जस्तो म एउटामा पढेँ, मजाले चलिरहेको थियो नि त, उहाँले आफ्नो धर्म प्र्याक्टिस गर्न कसैले अप्ठ्यारो पारेको थिएन।
एकदमै एकदमै
सो धर्मनिरपेक्षता कुरा गर्ने क्रममा अहिले के भयो त, एउटा कुरा के ठुलो गुनासो आएको छ र त्यसमा एउटा कुरा के गरियो भन्दाखेरि यो धर्मनिरपेक्षताको आड ल्याएर धर्म परिवर्तन बढ्यो कि यो नयाँ संविधान आएपछि र यो भूकम्पपछि जुन झन् झनै उस्तै उस्तै भयो होइन, त्यसपछि धर्म परिवर्तन विशेष गरी क्रिस्चियनिटीको त्यो एकदम मिसनरी यो अग्रेसिभ क्रिस्चियनिटी जुन गाउँ गाउँमा गएर धर्म परिवर्तन गरिरहेको छ, यसको आडमा टेकिरहेको छ कि।
राजनीतिकरण गर्नु भएन के यसलाई। एकदमै मिसनरिज बेचबिखन, यप
सो यो चाहिँ ठुलो गुनासो भएको छ। यसले चाहिँ एउटा के गर्यो भन्दाखेरि राम्रो कुरालाई बिगार्नेपट्टि लग्यो कि। धर्मनिरपेक्ष आफैमा गलत थिएन, तर त्यसले त्यसमा टेकेर गलत उद्देश्य भए मान्छेहरूले त्यसको फाइदा उठाउन चाहिँ थाल्यो भन्ने कुरा देखिन्छ।
ठिक छ समीर, ठिक छ होइन, एकदम राम्रो कुरा पनि हो, सेन्सिटिभ कुरा पनि हो। यो विषयमा त हामी 3 घन्टा छलफल पनि गर्न सक्छौँ।
गर्नै पर्छ,
अर्को दिन हामी तिनैजना बसेर यसमा कुरा पनि गरौँला।
जरुर
तर अहिले भने पालो भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। उहाँलाई न्युजतिर हामी जाँदै यहाँहरूको दिन एकदमै शुभ रहोस् र फेरि एकचोटि ह्याप्पी संविधान दिवस, यहाँ शुभकामना
संविधान दिवसको शुभकामना र सबैजना टुँडिखेल जाउँ, संविधान दिवस खुसी साथ मनाउँ।
सकिन्छ भने।
मनाऊ।
नमस्कार।
शुभ दिन।
नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.